यहाँनिर थोरै हामीले चिन्यौँ भने सजिलो हुन्छ। हामीले यहाँ सबै पढ्नु पर्दैन, एउटा प्रवचन विधि पढ्नुपर्छ, अर्को प्रदर्शन विधि पढ्नुपर्छ, प्रश्नोत्तर पढ्नुपर्छ, छलफल पढ्नुपर्छ। अनि यहाँनिर सबै पढ्नु पर्दैन, यहाँ नाम पो दिएको त। यहाँनिर एउटा हामी परियोजना कार्य गर्छौँ, खोज विधिको कुरा गर्छौँ, समूह शिक्षणको कुरा गर्दैनौँ, थोरै सर्वेक्षणको कुरा गर्छौँ, अनि समस्या समाधानको कुरा गर्छौँ, अनि मामला अध्ययनको कुरा गर्छौँ। यति कुरा चाहिँ हामीले यहाँ गर्नुपर्छ, अरू सबै गर्नु पर्दैन मात्रै। अब यहाँनिर कुरा रहन्छ के अरे शिक्षक केन्द्रित विधि भनेर भनिन्छ। शिक्षक केन्द्रित विधि माथिल्ला कक्षामा बढी उपयोगी हुन्छ त, तल्लामा हुँदैन? हुन्छ, तर तुलनात्मक रूपमा माथिल्ला कक्षामा बढी उपयोगी हुन्छ हाम्रो सन्दर्भमा है। सिद्धान्त त फेरि गलत हुन्छ। विद्यार्थी केन्द्रित शिक्षण विधि भनेको तल्ला कक्षामा भनेर यहाँ भनेको छ, तर हाम्रो सन्दर्भमा चाहिँ हुने के हो त, माथिल्ला कक्षामा बढी उपयोगी हुनुपर्ने, तर त्यस्तो पनि हुँदैन। त्यही भएर सिद्धान्तको कुरा गर्ने हो भने विद्यार्थी केन्द्रित शिक्षण विधि माथिल्ला कक्षामा उपयोगी बढी मानिन्छ। जस्तै प्रयोग विधि, भ्रमण विधि, समूह शिक्षण विधि, सर्वेक्षण साना कक्षाकाले गर्न सक्छन् त? सक्दैन। त्यही भएर यहाँनिर लेखिराख्नुहोस्, सिद्धान्त त माथिल्ला कक्षामा बढी उपयोगी हुन्छ भन्नुहोस्, यहाँ पनि सिद्धान्त त तल्ला कक्षामा बढी उपयोगी हुन्छ भनेर लेख्नुहोस्। सिद्धान्तको कुरा गरेँ, तर हामी कहाँ चाहिँ हाम्रो केसमा चाहिँ विद्यार्थीमा के अरे यही कुरो छ, त्यही भएर यो मान्नु पर्यो हाम्रो सन्दर्भमा। अब त्यसपछि थोरै यहाँ हेर्नुहोस्, प्रश्नोत्तर विधि भनेर सुकरातले प्रतिपादन गरे। सुकरात, यहाँ हामीहरूले झुक्किने भनेको यो दुई तिनवटामा छ, सुकरात र प्लेटो, अरूमा झुकिँदैनौँ। थोरै कुरा म भन्छु यहाँ, प्रश्नोत्तर विधि भनेको डायलगिक विधि हो है। यो डायलग के अरे डायलेटिकको कुरा गरेको। अब यहाँनिर हामीले डायलेटिक विधि भनेको कस्तो भने मानिलिउँ कुराकानी। उदाहरणको लागि शर्मिलाजी तपाईँको घर कहाँ हो भने मैले, उहाँले मुस्ताङ भन्नुहुन्छ। तपाईँ कति वर्षको हुनुभयो? म 22 वर्षको भएँ भन्नुहुन्छ। तपाईँको पढाइ कति छ? मैले एमएड गरेको छु भन्नुहुन्छ। हामीहरूले एउटा कुरा सोच्छौँ त, हामी जति कुराकानी गर्छौँ, सन्चै हुनुहुन्छ, खाना खाइस् इत्यादि जे जति गफ गर्छौँ ती सबै गफ कुराकानी प्रश्नोत्तर शैलीमा हुन्छ। हो, त्यसलाई प्रश्नोत्तर विधि भनेको, डायलेटिक विधि भनेको त्यसका प्रतिपादक सुकरात। अब यहाँ तपाईँलाई सोध्छ, त्यसो भने हाजिरी जवाब, त्यो पनि सुकरात हो, हाजिर जवाब। तर प्लेटोको चाहिँ त्यस्तो होइन, डायलग हो। डायलग भनेको जस्तो अस्ति एमसिसीको कुरा आयो, त्यसको पक्ष र विपक्षमा आफ्ना आफ्ना धारणा राखियो। पक्ष र विपक्षमा धारणा राख्ने काम के हो त भन्दा डायलग, त्यो चाहिँ प्लेटोले गरे। अब आगमन र निगमन विधिको पहिलो प्रयोग कसले गरे? अवश्य अरस्तुले गरे। आगमन र निगमन विधिको पहिलो प्रयोग अरस्तुले गरे। तर आगमन विधिको प्रतिपादन चाहिँ कसले गरे त? शिक्षणमा विधिको रूपमा प्रयोग चाहिँ कसले गरे त? बेकनले गरे। त्यो पनि नझुकिनु होला। अब यहाँनिर अरू त झुकिने खालका छैन, त्यही भएर यसको बारेमा मैले अरूको बारेमा म के भन्दिनँ। त्यसपछि अब हामीले व्याख्यान विधिलाई सबभन्दा पुरानो विधि मान्छौँ, विश्वमा सबभन्दा प्रचलित विधि मान्छौँ, चक एन्ड टक विधि पनि मान्छौँ। ध्यान दिनु होला, चक एन्ड टक यहाँनिर लेखिएकै छ, मैले भन्नु पर्दैन। त्यही भएर यो विश्वमा सबभन्दा पुरानो अब यो कुरो हो। अब के भन्छ, यसले धेरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा कोर्स चाँडो सक्नु पर्यो भने यो प्रयोग गर्छौँ। यसको मुख्य कुराहरू के के हुन् त? प्रवचन दिने हो, क्रमबद्धता हेरिन्छ, यसरी गर्न सकिन्छ यो चाहिँ। त्यही भएर यसमा अरू भन्नुपर्ने केही पनि छैन, यो कुराहरू नबिर्सिनु होला। यहाँनिर तपाईँहरूलाई सोध्ने भनेको चाहिँ कुन शिक्षण विधि शिक्षक केन्द्रित हो, कुन अन्तर्क्रियात्मक हो, कुन विद्यार्थी केन्द्रित, एउटा क्वेसन त्यसरी एउटा फर्मेट। दोस्रो के अरे चक एन्ड टक विधि भन्नाले कुनलाई बुझिन्छ? धेरै विद्यार्थी र कोर्स चाँडो, कोरोना जस्तो कोरोनाको महामारीका बिचमा लामो समय विद्यालय बन्द हुँदा कोर्स समयमा पुरा गर्न तलका मध्ये कुन शिक्षण विधि उपयुक्त हुन्छ, त्यसरी सोध्छ। एउटा केस जस्तो दिएर अनि त्यसबाट कुन विधि छान्नुहुन्छ भनेर सोधिदिन्छ। त्यति बेला हामीले यो विधि भन्नुपर्ने हुन्छ। त्यस्तो खालको क्वेसनहरू सोध्छ है। ल, अब यति कुरा गरिसकेपछि तपाईँहरू फेरि पछाडि विद्यालयको वार्षिक कार्ययोजना निर्माण कसको नेतृत्वदायी भूमिका हुन्छ? प्रको हुन्छ नि यार। यसमा त के कुरै भन्यो, प्रले नेतृत्व गर्ने होइन। ल, अब त्यसपछि यसका केही फाइदा बेफाइदा छन्, यो पढ्दा बुझिनेछ, यसको बारेमा मैले धेरै गफ गर्नु पर्दैन, अब समय त्यता पनि छैन। अब विज्ञान र पेसागत विषयमा त्यति उपयुक्त मानिँदैन भन्छ। हामीहरूले चरण हेर्नु पर्यो। सबभन्दा पहिलो भनेको तयारी, अन्तिम भनेको सारांश निकाल्ने, यसको चरण, अरू केही छैन। त्यसपछि प्रश्नोत्तर विधिको कुरा गरौँ। प्रश्नोत्तर विधि भनेको प्रश्न सोध्ने, सोच्न दिने, अनि फेरि ल्याउने, त्यही कुरो छ। यसको बारेमा के भन्नु परेन। यसको पनि सबभन्दा पहिला पाठको छनौट गर्नु पर्यो शिक्षण गर्दाखेरि, अन्तिममा प्रश्नोत्तर सुरु गर्ने है। यो कुरा पनि गर्नु भएन। अब तपाईँहरूलाई जाँचमा सोध्ने के हो भने विद्यार्थीलाई चुनौती दिएर अथवा तिनलाई संलग्न गराउँदा प्रेरणा बढाउन सकिने शैक्षणिक के शिक्षण विधि कुन हो भन्यो भने यही हो। यो कुरा चाहिँ बिर्सिनु हुँदैन यसमा। अब शिक्षकको भूमिका सहजकर्ता मात्रै हो। अब प्रदर्शन विधिको कुरा गरौँ। प्रदर्शन विधि भनेको देखाउने हो, तर्कपूर्ण व्याख्या हो, स्पष्टसँग देखाउने, अवलोकन गर्न सकिने। त्यही भएर यो विज्ञान, सङ्गीत सिकाउन यो उपयोगी हुन्छ। कम्प्युटर अर्थात् सिप सिकाउनु पर्यो भने प्रदर्शन विधि उपयोगी भनिन्छ। यसमा अरू के हो, यो चाहिँ अनुकरण हुन्छ, सिकाइमा यस्तो कुराहरू हुन्छ, शिक्षकको भूमिका पनि कम हुन्छ। यसमा पनि सबभन्दा पहिला तयारी गर्नु पर्यो, अन्तिममा छलफल गर्नु पर्यो। ल, यसको के कुरो भयो। त्यसपछि बल्ल अनि प्रदर्शनको कुरा हुन्छ। अब यसका पनि केही कुराहरू छ। लर्निङ बाई डुइङ, छलफल विधि भन्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्यो? प्लेटो, वार्तालाप, त्यही विधि हो। वाद विवाद, यसका विभिन्न स्वरूप छन्, जस्तो प्रतिवेदन उप, परियोजना प्रतिवेदन उप छलफल गरिन्छ, वाद विवाद, मस्तिष्क मन्थन, जुरी ट्रायल, समूह छलफल, यी सबै छन्। जुरी ट्रायल भनेको चाहिँ मानिलिउँ विद्यालयमा हामीहरूले आज आलु खेती पढाउँदैछौँ भने गणेश बामजी चाहिँ एकदम आलुको लागि विगत वर्षदेखि नै राम्रो उत्पादनकर्ता कृषकको रूपमा चिनिनुहुन्छ भने उहाँलाई हामीहरूले विज्ञको रूपमा कक्षामा बोलाउने, उहाँलाई अगाडि बसाउने, विद्यार्थीहरूले आमुन्ने सामुन्ने भएर उहाँलाई प्रश्न गर्न जिज्ञासाहरू राख्ने, उहाँले सिकाउने कुराहरू गर्छ। यसको लागि एकाडेमिक क्वालिफिकेसन चाहिँदैन। स्थानीय तवरमा जो जस्ता विज्ञहरू छन् तिनीहरूको विज्ञताको विषयसँग सम्बन्धित पाठ पढाउनु पर्यो भने तिनीहरूलाई नै उपस्थित गराएर विद्यार्थीहरूबाट प्रश्न सोध्ने, उहाँहरूले आफ्नो अनुभवको आधारमा जवाफ दिने गरी डिजाइन गरिएको क्रियाकलाप जुरी ट्रायल हो। समूह छलफलको कुरा गरिहाल्छौँ। गुन्ज छलफल भनेको चाहिँ तपाईँ हामी बिहे भोजमा भेला हुँदाखेरि दुईजना नजिकमा भेला हुन्छौँ अनि गुनुगुनु आवाज गर्छौँ, अरूले नसुन्ने तर आफूले मात्रै बुझ्ने, त्यसलाई गुन्ज छलफल भनेको। गोलमेच छलफल भनेको वरिपरि बस्ने, एउटा विषयको बारेमा आफ्ना आफ्ना धारणा राख्ने हो, फेस टु फेस मोडमा हुन्छ। अब यो सिम्पोसिजम फोरम भन्छ, यो चाहिँ के हो भनेदेखि कुनै विषयको जुन ज्ञान सिप धारणा छ त्यसको बारेमा तपाईँले कमजोरी के छ त्यो सुधार्नको लागि जे जस्ता काम गरिन्छ अथवा सुधार्नको लागि मौका दिइन्छ, रिहर्सल गरिन्छ, प्रयास गरिन्छ, अभ्यास गरिन्छ, त्यसलाई सिम्पोसियम फोरम भन्छ। यसको पनि अन्तिममा निष्कर्ष हो। यो पनि त्यति धेरै हामीहरूले जान्नु परेन। अब त्यसपछि हामी स्थल अध्ययन भन्छौँ। यो भनेको क्षेत्र भ्रमण हो। क्षेत्र भ्रमणमा विद्यार्थीहरूलाई लैजाने एउटा तरिका, यो त विद्यार्थी केन्द्रित हुँदै हो, यसको बारेमा के भन्नुपर्छ र? विद्यार्थी जान्छन्, हेर्छन्, सिक्छन्, ल्याउँछन्, अन्तिममा प्रतिवेदन बुझाउँछन्, त्यसैमा काम गर्छन्। अब त्यसपछि हामीहरूले यहाँ थाहा पाउनु पर्ने चाहिँ परियोजना कार्य हो। परियोजना कार्यका विधिका प्रवर्तक को हुन् भनेर सोध्छ, किलप्याट्रिक भन्न बिर्सिनु हुँदैन, किलप्याट्रिक। अनि जे प्रगतिवादसँग पनि नजिकको सम्बन्ध छ जोन डिवे हैन, प्रगतिवाद। त्यही भएर यहाँनिर थोरै कुराहरू चाहिँ हामीले यो थाहा पाउनुपर्छ। अब यहाँ अरू कुरा हामीहरूले केही पनि नहेर्ने, यो कठिन कार्य हो, सृजनात्मक मानिन्छ, वैयक्तिक प्रकृतिको, अरू सबै मिल्छ। यहाँबाट अरू सोध्ने ठाउँ त्यस्तो छैन। अब यो कक्षा 1लाई पनि गर्न सकिन्छ, कक्षा 10लाई पनि गर्न सकिन्छ, कक्षा कोठाभित्र पनि हुन्छ, कक्षा कोठा बाहिर पनि गर्न सकिन्छ। मूलत के हो त, कक्षा कोठाभन्दा बाहिरको समाजको बारेमा थाहा पाउने, त्योसँग अन्तर्क्रिया गर्ने, त्योसँग बुझ्ने काममा कार्य यो परियोजना कार्य उपयोगी मानिन्छ। अब यी पनि विभिन्न छन्, रचनात्मक परियोजना, सङ्कलन परियोजना, अवलोकन परियोजना इत्यादि, यो जुन गरे पनि हुन्छ। अब परियोजना कार्य गर्दा सबभन्दा पहिला हामीहरूले समस्याको पहिचान अथवा आवश्यकताको पहिचान गर्छौँ, अनि मात्रै उद्देश्यको निर्धारण गर्छौँ। समस्या वा आवश्यकताको पहिचान पहिलो। अन्तिम चाहिँ अभिलेखीकरण। अन्तिम कार्य भनेको अभिलेखीकरण नै हो, यसमा झुकिनु हुँदैन है साथी। यहाँ अब ल, अब मैले यति कुरा गरिसकेपछि अर्को छ समस्या समाधानको कुरा। समस्या समाधान विधि चाहिँ अहिले विश्वमा सबभन्दा धेरै प्रचलनमा ल्याइएको हो। समस्या समाधान गर्ने विधिलाई सबभन्दा राम्रो भनिन्छ। हामीहरूले अस्ति सुरुमा पढ्दा पनि प्रब्लम बेस्ड टिचिङ, समस्यामा आधारित शिक्षण सबभन्दा उपयुक्त भनेर मानेका छौँ। त्यही भएर यो विधिलाई चाहिँ निकै राम्रो मानिन्छ। यसको बारेमा मैले अरू केही भन्नुपर्ने छैन। समस्या समाधान गर्दा पहिला पनि यसले पनि पहिचान नै गर्ने हो, समस्याको पहिचान गर्ने हो, परिभाषित गर्ने हो। विकल्पहरू धेरै हुन्छन्, ठ्याक्कै थोन्डाइको थियोरी लागू हुन्छ यसमा, थोन्डाइको यी कुराहरू हुन्छन्। यसको बारेमा पनि हामीलाई त्यस्तो सोध्दैन। अब तपाईँहरूलाई यहाँनिर अर्को कुरा सम्झिनु पर्ने त्यस्तो छैन। सोधखोज भनेको यो रिसर्च हो, इन्क्वायरी हो। यसले पनि समस्या समाधान पहिल्यै समस्याहरू खोज्छ, समस्याको पहिचान गर्छ, समस्याको आधारमा यसले पनि काम गर्छ। यो पनि अनुसन्धानात्मक विधि हो यो चाहिँ। त्यही भएर यसकोमा पनि अरू त धेरै कुराहरू गर्दैनौँ। अब थोरै आगमन र निगमन विधि तपाईँहरूले पढ्नु पर्दैन, तर आगमन विधि भनेको के हो त, जस्तै तपाईँले कलमको धारणा सिकाउँदै हुनुहुन्छ, पहिला यस्तो कलम देखाउने, अनि यो भनेको कलम हो भनेर यसरी देखाउने, ठोस वस्तु देखाउने, धारणा बन्छ, अनि बल्ल अमूर्त चिजहरूमा जाने, पहिला देखिने वस्तुबाट थाल्ने अनि नदेखिने वस्तुमा जाने। त्यस्तै पहिला उदाहरण, विद्यार्थीले बुझ्ने उदाहरणहरू दिने, अनि पछि गएर चाहिँ त्यो उदाहरणभन्दा बाहेकका कुराहरू देखाउने, सूत्रसम्म पुग्ने काम यसले गर्छ। त्यही भएर पहिलो चरणमा यसको उदाहरण गरिन्छ, समानताका आधारमा सामान्यीकरण, परिकल्पना, अन्तिममा सिद्धान्तमा पुग्ने काम आगमन विधि हो। निगमन विधि ठिक त्यसको उल्टो चाहिँ पहिला प्रतिपादित सिद्धान्त, नियम, सूत्रहरूलाई बुझ्ने कोसिस गर्ने, त्यसको आधारमा हेर्दै गएर अन्तिममा अमूर्त विषयवस्तुबाट मूर्ततर्फ सिकाइ गर्ने। आगमन चाहिँ मूर्तबाट अमूर्ततर्फ जान्थ्यो, यो चाहिँ अमूर्तबाट मूर्त जाने हो। यो सब भाषा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। कोर्समा छैन तर यति चाहिँ सोध्न सक्छ। ल, यसको बारेमा योभन्दा बढी नहेर। अब यहाँनिर यो दिएकै छ, थोरै हेरौँ त। केस स्टडी, घटना अध्ययन भन्छ। यो घटना अध्ययन विधि भनेको केस स्टडी हो। यो भनेको एउटा व्यक्तिको बारेमा गर्नुहोस् भनेको होइन, यो गुण के अरे क्वालिटेटिभ रिसर्च, गुणात्मक अनुसन्धानको एउटा विधि हो, त्यति मात्रै हो। यो विद्यालय तहमा त्यति उपयुक्त मानिँदैन। सर्वेक्षण गुणात्मक होइन, सङ्ख्यात्मक, परिमाणात्मक अनुसन्धानको एउटा विधि। त्यही भएर यी रिसर्च हुन्, शिक्षकले पनि आफैले बुझेको छैन बिचरा कसरी गर्ने है। यो अलिकति गाह्रै कुरा छ। यसका सबल र दुर्बल पक्ष यहाँ दिएको छ। अनि प्रयोग विधि एक्सपेरिमेन्टल भनेर भन्छ। अब यो एक्सपेरिमेन्टल भनेको त प्रयोग नै हो। अब हामीहरूले अलिकति यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने शिक्षण विधि छनौट गर्दा तपाईँले जुन छान्दा पनि पाउनुहोस्, तपाईँ शिक्षकलाई स्वतन्त्र छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ कुनै पनि शिक्षण विधि छान्नलाई।
तर के आधारमा छान्नुहुन्छ भन्दा यदि विद्या तपाईँ लेक्चर विधि छान्नुहुन्छ भने यसमा जम्मा 5% विद्यार्थीले मात्रै बुझ्दा रहेछन्। तर यदि तपाईँ डिस्कसन भनेको छलफल अनि लर्निङ बाई डुइङ जस्ता विधि छान्नुहुन्छ भने सिकाइ उपलब्धि धेरै हुन्छ। किन त त्यस्तो भन्दाखेरि सिकारू तीन किसिमका हुन्छ, एउटा सुनेर जान्ने, अर्को देखेर जान्ने। अब यहाँनिर कुन विषय शिक्षण गर्दा कुन शिक्षण विधि अवलम्बन गर्न उपयुक्त हुन्छ भनेर क्वेसन मार्क दिएको छ। यो पाठ्यक्रम विकास केन्द्रले दिएको सूचना हो, यो पाठ्यक्रम विकास केन्द्रले तोकेको हो, त्यही भएर यसको बारेमा मैले के भन्नु पर्दैन। यो चाहिँ हामीहरूले सरस्वती हेऱ्यौँ भने थाहा पाइन्छ है। अब यहाँनिर हामीहरूले हेर्दाखेरि युनिक कुरा के छ, सबैसँग मिल्ने त मिलिहाल्यो, त्यो छोडिदिने। तर अब यहाँनिर आउँदा सामाजिक स्वास्थ्य जनसङ्ख्या गऱ्यो भने सबभन्दा बढी कुन विधि प्रयोग उपयुक्त हुन्छ हेर्नुहोस् त, परियोजना, समालोचनात्मक चिन्तन, यी कुराहरू बढी उपयोग हुँदो रहेछ। यदि भएन भने अर्को प्रश्नोत्तर विधि पनि उपयुक्त हुन्छ। यो कुरा हामीहरूले बुझ्नुपर्छ। त्यस्तै सामाजिक अध्ययन विषयको उसमा जाने बित्तिकै यसमा पनि त्यही हो, परियोजना विधिको कुरा गर्नु छोड्नु भएन, समालोचनात्मक कुरा छोड्नु भएन, अनि अभिनय ती त छँदैछन्, खोज विधि पनि भयो, यहाँनिर प्रदर्शन विधि पनि छोड्नु भएन। त्यसपछि नेपाली विषयको लागि क्रियाकलाप भनेको छ। प्रस्तुति क्रियाकलाप गर्दाखेरि सबभन्दा पहिला प्रस्तुतिकरण, अभ्यास, उत्पादन, बोध, पठन बोध भनेर यहाँ दिएको छ। त्यसपछि दुईमा बौद्धिकता, यो अलिकति फरक छ अरूको भन्दा नेपालीको चाहिँ। त्यस्तै गणित विषयमा गयौँ भने गणितको लागि त आगमन र निगमन नै हो नम्बर 1, यसमा त सँगै छैन। त्यसपछि प्रदर्शन विधि छोड्नै भएन, अरू जे जे भने पनि यसमा परियोजना कार्य, अरू क्षेत्र भ्रमण त्यति हुँदैन, प्रयोगात्मक पनि त्यति हुँदैन। हामीहरूले समस्या समाधान विधि लिन सक्छौँ। यो तीनवटा विधि यसमा धेरै महत्त्वपूर्ण हुन्छ। अब अङ्ग्रेजीको त यही हो, डेमोन्स्ट्रेसन र ड्रामाटाइजेसन, क्वेसन आन्सर, गेसिङ, यो त हामी गरिहाल्छौँ। माइन्ड म्यापिङ गेम याद गर्नु होला, माइन्ड म्यापिङ गेम यसैमा गर्छौँ। यो पाठ्यक्रम विकास केन्द्रले दिएको छ। अब यति कुरा गरिसकेपछि हामी शिक्षण सामग्रीको कुरा गर्छौँ। शिक्षण सामग्री भन्ने बित्तिकै अमूर्त विषयवस्तुलाई मूर्त रूप प्रदान गर्न यसको प्रयोग गरिन्छ। शिक्षण सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य के हो भन्यो भने अमूर्त विषयवस्तुलाई मूर्त रूप प्रदान गर्नु, ध्यान आकृष्ट गर्नु। हामीले बान्डुराको सिकाइ सिद्धान्त बिर्सिनु भएन। शिक्षण सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य के हो भन्यो भने अमूर्त विषयवस्तुलाई मूर्त रूप दिनु पनि हो, विद्यार्थीको ध्यान पाठप्रति आकर्षित गर्नु पनि हो। अब विद्वानहरूले जे जे भन्यो भने यसको त्यति उ छैन। अब शिक्षण सामग्री प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्दा यो औचित्यका आधारमा गर्नुपर्छ। ज्यादै भट्किला ज्यादै रङ्गी चङ्गी गर्नु हुँदैन भनेको छ। त्यसो गरिएमा विद्यार्थीको ध्यान सामग्रीप्रति जान्छ भनेर यहाँ भनिएको छ। असान्दर्भिक सामग्री पनि प्रयोग गर्नु हुँदैन। यी सबै छन्। तपाईँलाई जाँचमा सोध्ने चाहिँ के हो भने शिक्षण सामग्री छनौट गर्दा मुख्यतया तलका मध्ये कुन आधार लिइन्छ? शिक्षण सामग्री छनौटको मुख्य आधार तलका मध्ये कुन हो? तपाईँलाई जाँचमा सोध्ने प्रश्न चाहिँ त्यो हो। त्यो हेर्दाखेरि हामीले के भन्नु पर्यो? पाठको प्रकृति, विषयको प्रकृति। अब शिक्षण सामग्री जे जति भए पनि हामी दृश्य, अदृश्य, के श्रव्य र श्रव्य दृश्य गरेर तीन खण्डमा राखेर हेर्छौँ। तपाईँहरूको जाँचको अर्को एरिया। अब हामीहरूलाई यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मौखिकभित्र प्रश्न र उदाहरण शिक्षण सामग्री हो। स्पर्शभित्र छामेर चाखेर सिक्न सकिने कुराहरू भयो। प्रविधि भनेका यी भए। मुद्रित भनेका हातले लेखेका चिज पनि मुद्रित हुन्। विद्यार्थीको ह्यान्डराइटिङ पनि मुद्रित सामग्री हो। हातले लेखिएका सामग्रीहरू जति छन् तिनीहरू सबै मुद्रितभित्र पर्छन्। छापिएको चाहिँ मेसिनले छाप हो, हातले लेखेको पनि यहाँ हुन्छ। अनि त्यसपछि दृश्य सामग्रीको कुरा गर्दा नक्सा, प्रतिमूर्ति भनेको स्ट्याचु, यी सबै के अरे दृश्य सामग्री हुन्। त्यसपछि श्रव्य दृश्यमा नाटक पर्छ। यो नबिर्सिनु होला। तपाईँलाई यहाँ हाइलाइट गरेपछि तपाईँले पनि हाइलाइट गर्नुहोस्, जाँचको बेलामा काम लाग्छ। अब तपाईँहरूलाई यहाँ भनियो शिक्षण सामग्री पाठको प्रकृति अनुसार छामिन्छ।
यसमा अरू केही छैन। अनि दृष्टिविहीनलाई कस्तो सामग्री उपयुक्त हुन्छ? स्पर्श। अनि दृश्य सामग्री भन्दा बहिराको लागि नझुकिनु होला, यहाँ दिएकै छ। अब त्यसपछि अरू कुरा त के भएन, अमूर्त कुरालाई मूर्त रूपमा बुझाउन र विद्यार्थीमा ध्यान आकृष्ट गर्न, विद्यार्थीको ध्यान पठन पाठनमा केन्द्रित गर्न शिक्षण सामग्रीको प्रयोग गरिन्छ। अब तपाईँलाई जाँचमा सोध्ने त यहाँ भनिहाल्यो, तलका मध्ये कुन सामग्री होइन भन्यो भने उदाहरणलाई होइन भन्नेतिर जान्छौँ, उदाहरण हो। अब तपाईँलाई यहाँ सोध्ने अर्को प्रश्न के भने तल दिएका मध्ये शिक्षण सामग्रीमा कुन पर्दैन? कमा पाठ्यपुस्तक, खमा मेटाकार्ड, गमा फलाटिन बोर्ड, घमा कालो पाटी। अब हामीले कुन चिन्ह लगाउनु? फलाटिन बोर्डलाई शिक्षण सामग्री मानिँदैन, यो सामग्री प्रदर्शन गर्ने साधन मात्रै। फलाटिन बोर्डलाई शिक्षण सामग्री मानिँदैन, एउटा प्रश्न। दोस्रो, फलाटिन बोर्डमा कुन रङको प्रयोग गरिन्छ भन्यो भने कलेजी रङको प्रयोग गरिने होइन, कलेजी रङकै कपडा किन्ने हो, त्यसैको आधारमा बोर्ड बनाउने हो। त्यही भएर फलाटिन बोर्डलाई को रङ चाहिँ कलेजी रङको हुन्छ भनेर भनिएको। अनि यो चाहिँ शिक्षण सामग्री पनि होइन भनेको छ, नबिर्सिनु होला। ल, यति कुरा गरिसकेपछि आयामिक चित्र के के हुन् त? अब यहाँ थाहा पाउनु पर्यो। आयामिक भनेका रेखा चित्र, स्तम्भ चित्र, पाइचार्ट। डायरोमा भनेको प्राकृतिक परिदृश्यमा देखिने सामग्री। यो भनेको के त? तपाईँले नदी देखाउने हो भने नदीका दुईटा किनारा देखिनु पर्यो, त्यसको वरिपरिको पहाडबाट बग्दै तराईतिर झर्दै गरेको जुन स्वरूपको नेचुरल स्वरूप त्यो देखिनु पर्यो, ब्याकग्राउन्ड हो त्यो भनेको। मोकअप भनेको नक्कली। ग्लोबलाई अर्ध स्थूल सामग्री पनि भनिन्छ, ग्लोबलाई अर्ध स्थूल सामग्री पनि भनिन्छ। रेलिया भनेको वास्तविक सामग्री हो, वास्तविक सामग्री जस्तै तपाईँले मानिलिउँ पिपलको हरियो पात पनि ल्याउनु, सुकेको पात पनि, एक्सम्यान भनेका मरेका सर्प, भ्यागुता जस्तालाई पछिसम्म शिक्षण प्रयोग गर्न फर्मालिनमा डुबाएर सुरक्षित गरेर सिसीभित्र बन्द गरेर जुन राखिन्छ त्यही सामग्री।